यहाँ फेरि चोर लाग्थ्यो, म देखाउँछु है एक।
आमा, कति।
ढाका टोपी नेपाली बाबु देखिसकेँ म चाहिँ। फोहोर भएर राख्दा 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 वाक्क भएर। तर रातिमा 12 बजे थाहा यो झ्याप झ्याप गरेको सुन्छ नि 1-2 बजी राति शान्त। हाई गाइज, गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो नयाँ भ्लग नयाँ भिडियोमा। आज चाहिँ म मेरो स्वर कस्तो भएको क्या धोत्रो भएको छ आज, आजले अलि सन्चो छैन, भ्यालेन्टाइन डे लागेर यहाँ चाहिँ तगडा भइरहेको गाइज। अनि टाउको साउको दुख्दै सब चिज भएर यहाँ सुतिरहेको छु। हिजो नि भ्लग बनाएन।
लाग्यो कि शिवरात्रि लाग्यो भन्नु न, के को भ्यालेन्टाइन त हिजो अस्ति नै गइसक्यो नि, हिजो पो लाग्नु पर्यो।
अब शिवरात्रिमा त पशुपति गएन अनि कसरी लाग्छ त?
शिवरात्रि।
पशुपति गएको भए चाहिँ आज शिवरात्रि लाग्यो भन्ने हुन्थ्यो गाइज। तल बस, तल बस बस थियो उसको प्रेसरले पनि मैले भने भन्छ। शिवरात्रिमा मन्दिर जाने भन्ने थियो तर भएन।
मान्छे मात्र मान्दैन
अनि सो गाइस त्यही भएर शिवरात्रि रुममै भयो भने लागेर होला, शिवरात्रि चाहिँ लाग्यो। अब मेरो घाँटी साँटी ठ्याप्पै भए रुगा सुगा लाग्यो जस्तो भयो। म चाहिँ कुले पानी कुले कुले गर्छु होइन, योमा नुन पानी हालेर तातो पानी हालेर गर्नु पऱ्यो। अनि सो गाइस उनीहरू यहाँ अल्छीहरू यस्तो भएर बसिरहन्। बिस्कुट ल्याऊ भन्दा पनि बिस्कुट पनि ल्याएन यार, मलाई त बिस्कुट नै खुवाएन नि पह तिमीलाई। अहिले तलब आउनु दियो भने तिमीलाई जानेको छु।
मेरो आज आउँछ।
तिम्रो दुइटाको तलब आयो भने, तिम्रो दुइटाको तलब आयो भने के गर्नुपर्छ थाहा? दुई दुई सय के दुई दुई सय रुपियाँ दिने, प्याकेट ल्याएर आएको छ
कसले दिए पो।
के
बिस्कुट।
यी।
दिने भए दिने, नदिने भए नखाने, म त ल्याउँदिनँ के त।
म त खाँदिनँ दिँदैन
हेर यस्तो यो लोभी लोभी हेर, यो अर्को त्यो अर्को पनि त्यस्तै।
जो खाने त्यही हो।
यहाँ पैसा यहाँ राख्दै आएँ, यहाँ भुइँमा पैसा राख्दै आएँ थिएँ, गएर गएर के अरे बिस्कुट ल्याऊ भन्दा पनि छैन।
पिच गरेर खानु, पिच गरेर खानु भन्नु
हेर अनि मैले भने त अनि सन्चो छैन जा भनेको।
गएँ, म टमाटर ल्याउनु गएँ।
हेर है, टमाटर तरकारी केही ल्याएर आयो, मलाई बिस्कुट ल्याइदिएँ एउटा।
तरकारी पनि ल्याउनु, म बिस्कुट पनि ल्याउनु,
यसलाई त यसरी ठ्याम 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 बनाएर हान्नु पऱ्यो ल भनेर।
सिर्फ टमाटर।
यहाँ टाउको दुखेर यहाँ मान्छे यहाँ स्वरै अर्कै भएर भने नि मान्दैन।
म त त्यहाँबाट दुईवटा दुईवटा के कटाउनु
एउटा आएर गर्दन सुमाउँछ, कतिखेर चिसो हाल्ने, कतिखेर इम्पोर्टमा थाल्छ मलाई, बिरामी भएर हेरी। सो गाइस त्यही हो। अनि हिजो भ्लग बनाएन, अनि आज पनि स्वर त कति छ, ज्वरो आएर अलिक सन्चो छैन गाइस सिरियसली है।
त्यहाँबाट लिएर आउन नि लिएर आउनु
अनि केही छैन गाइस, सन्चो नभए पनि भ्लग चाहिँ बनाउनु सक्नु हुँदैन।
अनि देखाउनु सक्दैन।
हिजो बनाएको बनाम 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 भन्दा भन्दै भन्दा भन्दै भएन, तर बनाउनु पर्ने रहेछ गाइस, छोड्नु चाहिँ हुँदैन रहेछ।
पैसा देखाउनु देख्यो देख्यो जानेकै।
फेरि आज बनाएन भने भोलि चाहिँ मनै लाग्दैन कि आज सन्चो छैन, हिजो त बनाएन तर आज चाहिँ बनाउँछु भनेर सुरु गरिदिएको छु गाइस। त्यही हो। यो मान्छे अहिले बल्ल जानु लाग्यो, यहाँ पैसा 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 खोजिरह।
पैसा खोजिरह।
त्यो मेरो पर्समा होला, छोड जानु लाग्यो।
हुँदैन नि।
यहाँ फेरि चोर लाग्छ त्यहाँ, म देखाउँछु है एक
आमा, कति धेरै पैसा
हेर है, यहाँ पैसा छ यहाँ।
हेर्नु न।
अहिले त्यहाँ चाहिने मात्रै तान्ने।
चाहिन्छ, सबै चाहिन्छ नि भाउजू।
तर म बाटो छु नि त, त्यहाँ चाहिँ सानो सानो यो 5-5 10-10को मात्रै राखेर अरू पैसा मसँगै हुन्छ यहाँ मेरो पकेटमा हुन्छ।
देखाउनु त रहेछ नि त हुन्छ।
त्यो मैले किन देखाउने, हुनसक्छ नि मसँग।
मेरो 50 रुपियाँ चोरेर राखेको जस्तो छ।
ए 5 रुपियाँ रहेछ कति यो पनि
पैसा त्यहाँ राखेर अहिले।
देखियो हामी पनि के हालेको छ यहाँ?
है, यहाँ धनीमानी हो।
ए यो चाहिँ कहाँबाट आएछ यहाँ? यहाँ आऊ त, यहाँ आऊ। तिम्रो नाक बिग्रियो होइन?
सुन।
आँखा चिम्ला त। हो नाक सन्चो चाहिँ आँखा चिम्ला न, नखोल है, त्यो हुँदैन तिमीले खोले। आँखा बन्द गर, हुँदैन हुँदैन, आँखा बन्द गर न, आँखा बन्द गर, म नाकमा लगाइदिन्छु क्या, निको हुन्छ साँच्चै पनि। यहाँ यो नानी यहाँ आइज त, आँखा बिस्तारै त्यो आँखामा हात राखिदियो त बिस्तारै, आँखा नराखे नि हो त्यो, हो त्यति गर्नु। अलि अलि माथि, थोरै पैसा माथि, अलि माथि गर्न। अब चाहिँ सन्चो, अब त्यहाँ हान्न।
200 रुपियाँ भयो।
दुख्यो दुख्यो होइन? बिचरा हेर त,
जा।
यता यता यहाँ आउनु, डाम पऱ्यो त साँच्चै डाम पऱ्यो। यहाँ आउनु, यता आउनु, यता आउनु, डाम पऱ्यो कता देखिन्छ बिचरा बेबीलाई। यहीँ चाहिँ, यहीँ चाहिँ, ल। उसलाई पनि सन्चो छैन क्या, उसले है यो त चिया रहेछ यार, मलाई चिया रहेछ तर केही छैन, चिया खान्छु। ल सुर्को बनाउने हो,
म त गएँ।
ल छिटो छिटो गएर ल्या चिया।
हा, क्या।
यो चियामा के के हालेर छ त म भनिदिउँ, मलाई थाहा।
नुन
नुन, चिनी, अदुवा, पानी हालेर ग्यासमा उमालेर चाहिँ होइन यो चियामा।
होइन कहाँ ग्यास
अनि उतै हालेन, उतै हालेन छ
के ठ्याक्कै थाहा भइदियो गाइज। यसमा चाहिँ चिनी हालेछ, अदुवा हालेछ, चियापत्ती हालेछ, अनि पानी हालेछ, नुन हालेर ठ्याक्कै उमालेको।
मसला चाहिँ हालेन छ,
मैले त ठ्याक्कै चिन्दिनँ के मसला।
मसला चाहिँ दिएन। चियापत्ती
अनि त्यही भनेको छ, चियापत्ती पनि भने नि।
है मम्मी
यो मान्छेलाई सिकान आइसकेन कोही
हुन्छ,
हुन्छ भने। त्यही गाइज, म चाहिँ एकछिन कुली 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 गर्छु, म तपाईँलाई कुली कुली गर्न सिकाउँछु। घाँटी टन्सिल होला, ऊ धोत्रो सुरु भइरहेको छ त्यसको गाइज। सो गाइज, हामी चाहिँ छुट्टीको दिन खासमा पशुपति जाने भन्ने प्लान थियो। पशुपति जाने प्लान चाहिँ किन क्यान्सल भयो अरे? यो मान्छेले गर्दा क्यान्सल भयो पशुपति जाने चाहिँ। पशुपति चाहिँ किन नगयो भने त्यो लेडिज प्रब्लम भने होइन, प्रिन्स के भन्छ त्यसलाई, प्रिन्स भन्छ अरे, होइन होइन प्रेत भन्छ, प्रेत। प्रेत भने जस्तो केटीहरूको समस्या भनेकै प्रेत भयो। अनि त्यसपछि प्रेत भयो जस्तो मान्छे मन्दिर जानु मिल्दैन नि त। किन जानु मिल्दैन मन्दिर? ल भनिदेऊ त अलिअलि के के हुन्छ भनेर, केही टिप्स देऊ न प्रेत सम्बन्धी।
मलाई त आउँदैन।
उसलाई आउँदैन। मैले जाने अनुसार कस्तो हुन्छ भने अब भन्छ नि त, प्रेत भएको बेलामा मन्दिरतिर जानु हुँदैन, के के भन्छ। गाउँतिर त कस्तो गर्छ त्यो पहिला पहिला कति कति मम्मीहरूलाई त्यो मेन चुलोमा जानु नदिने कि, छुनु हुँदैन भन्छ, खाना बनाएर छुट्टै दिने। अनि अझै पश्चिमतिर त त्यो गोठतिर राख्ने गर्ने हुन्छ, तर हाम्रोतिर थिएन।
तपाईँहरूको त उतिर नि हुन्छ होला है त्यो।
तर भन्छ के अरे छेउपेटी प्रथा के भन्छ त्यो पनि हुन्छ। तर आज पनि हुन्छ गाउँतिर त नहुने होइन गाइज। अनि अहिलेको त्यो छैन अझ। अनि पहिला पहिला कस्तो हुन्थ्यो भने अब मम्मीहरूलाई हुन्थ्यो नि त त्यो, अब मेन चुलोमा छुन नदिने, यताउता त्योहरू चाहिँ पानीहरू छुन नदिने, त्यो छुएर खायो भने बिरामी हुन्छ। अनि के अरे मूल देवताहरूलाई के राम्रो हुँदैन, रिसाउँछन्, के के हुन्छ, नराम्रो हुन्छ भनेर भन्थ्यो गाइज। तर त्यो हुन्छ होला अब मान्छन् गाउँतिर पनि अहिले पनि। त्यही भएर गाइज, अनि त्यही हो, त्यतिखेर त्यही भएर हामी हिजो अब मन्दिर पनि गएन, उसलाई मन्दिर जानु पर्दैन, त्यतिखेर मन्दिर जानु मिल्दैन क्या, त्यो त्यहाँ हुन्छ भनेर भन्दै थियो। सो गाइज, त्यो टाइम भनेको चाहिँ एकदम खतरा टाइम हुन्छ, त्यतिखेर एकदमै केयर गर्नुपर्छ। अनि आफूले पनि केयर गर्नुपर्छ, उनीहरूले पनि धेरै केयर गर्नुपर्छ होइन। एकदमै सरसफाइमा पनि एकदम ध्यान दिनुपर्छ। अनि आफूले पनि अब जो छ आफ्नो साथमा भाइ बहिनी जो भयो भने, जस्तो मम्मीहरू भयो भने अलिकति त्यस्तो बेलामा चाहिँ अब हुन्छ नि त, आफूले गर्नु सक्ने केयरहरू चाहिँ गर्नुपर्छ गाइस। त्यही हो, म चाहिँ पहिला अब खोली खोली गर्नु जान्छु यो घाँटी साटी सब बाहा, त्यो चाहिँ एक दुई दिनमा ठिक पार्नुपर्छ गाइस, यस्तो त हुँदैन। हिजो भ्लगै बनाएन।
भोलि नै ठिक हुन्छ त्यो खोलो खोलो गर्नु त।
तिम्रो चाहिँ कति दिन भयो नि गर्ला, अनि तिम्रो त सन्चै भएको नि भोलि नै सही हुन्छ। उसलाई औषधि पनि ल्याइदियो गाइस, 1100को औषधि ल्याएको, एक दिन खायो अनि सब फालिदियो त्यहाँ 10 मिनट, हिजो आज फोहोर फाल्यो, त्यो फोहोरमा फालिदियो औषधि भन्ने जाँदैन। अनि त्यही गाइस, अब म चाहिँ खोले खोले गर्छु।
त्यही गाइस, गाइस राखिदिनु गाइस।
को आयो
को
बहिनी होला।
उनी पैसा मात्रै ल्याएर
पैसा त फर्काले।
अनि बिस्कुट बोकेर आइज भने नि तँलाई।
यसलाई बिस्कुट नदिने भन्ने कुरो थियो आज, त्यही भएर।
म त मलाई फरक पर्दैन, खायो नखाए नखाए।
यी
टमाटर ल्याइसक्यो यहाँ अन्त सबै
खुर्सानी यस्तो हरियो हरियो ल्याउने होइन कि
कस्तो ल्याउनु
अलिअलि पाक्न पाक्न लाग्यो त्यो रेड रेड कलर हुन लाग्छ नि
अल्छी प्याज प्याज।
भन्नु पर्दैन त।
त्यस्तो। यो त अनि पिरै हुँदैन नि गाँठे।
अह घाँटी बर्बाद भएको छ घाँटी।
नलग्यो त
जा तलबाट मेरो बारीमा छ त्यो टिपेर ल्या।
अहिले आएर मेरो बारी
हाम्रै बारीमा फलेको एकदमै मिठो मिठो खुर्सानी टिपेर ल्याउँदा गुलियो हुन्छ हाम्रो बारीको पनि।
हेर न हेर, बारी मान्छे बारी जस्तो।
त्यही गाइज, म चाहिँ गएँ खोले खोले, धेरै रमाइलो कुरा नगरौँ, अहिले सन्चो छैन होइन, तर सन्चो नभए रमाइलो चाहिँ कुरा गर्नुपर्छ क्या।
पैसा पनि।
ओके गाइज, ढाका टोपी नेपाली बाबु देखिसकेँ म चाहिँ नेपाली बाबु ढाका टोपीमा टक्क भएर होइन गाइजहरू। तर ढाका टोपी लगायो भने मान्छे अर्कै देख्ने है, तर एक्स्ट्रा देख्छ कि, एक्स्ट्रा त हुन्छ नि टक्क। ओहो ऐना हो नि, ऐनामा के त्यो ऐनामा हेरेर। ल गाइज, अब चाहिँ हामी छतमा जानुपर्छ लुगा लिन भन्ने कुरा हो। तर छतमा जानुभन्दा पहिला म तपाईँहरूलाई यताको माहौल देखाउँछु। तर बिरामी भयो भने कस्तो हुन्छ कि यता तर घाम लाग्छ नि गाइज, यहाँभित्रै घाम आउँछ, भित्र रुममा सुत्दा छिर्छ कि। यहाँ चाहिँ यो बिरुवा ल्याइदिएको छ मैले, यसको साथी हो गाइज। यहाँ चाहिँ लसुन रोप्या होइन, लसुन पनि ठुलो भयो, यो लसुनको साथी हो। यो बिचरा उताको रुममा हुँदा है, यहाँ एउटा अर्को पात थियो, अर्को पात चाहिँ मऱ्यो।
उताको रुममा उता पानी पनि हालेन, अनि उता नबस्ने होइन, यता मात्रै बस्ने सबैजना। अनि पुरै यो त सुक्नै लागिरहेको थियो, बिचरा राम्रो भएछ। यहाँ हाम्रो रुमको झ्याल छ, यो झ्यालबाट सिधै भित्र घाम पर्छ। ओके सो गाइज, लुगा चाहिँ सुकिसकेको छ, म चाहिँ छु छतमा होइन।
काला।
अनि म चाहिँ घाममा पुरै घाम यस्तो लागेको कि पुरै रन भएको यस्तो देखियो माथि चाहिँ। अनि गाइज मैले चाहिँ भिडियो बनाउनु कस्तो उल्टो हात पऱ्यो क्या,
झन् म्याट
यस्तो छ। म चाहिँ गएँ कहाँ म्याट ल्याएर आएर बस्ने 10 मिनट। ओके सो गाइज, म चाहिँ घाममा सुतिरहेको छु भनेर भन्न मिलेन, घाममा सुत्दाखेरि टाउको दुखिहाल्छ नि, टाउको पड्केला जस्तो भइसक्यो। अब चाहिँ जानुपर्छ तल रुममा, काममा जाने बेला भइसक्यो, अब काममै जानुपर्छ गाइजहरू। हामी चाहिँ अर्का काम गरेपछि यस्तै हुन्छ, जाऊँ होइन,
त्यहाँ ऊ जरा ठाउँमा जानु पनि मन लाग्दैन।
अर्का काम गर्न जानु मन कहाँ लाग्छ त, काममा जानु मन लाग्दैन अरे। ए बस्ने काममा किन जानु त, जाऊँ म त गएँ देऊ। त्यही भएर गाइज म चाहिँ त्यो लिएर आऊ है, म चाहिँ गइहालेँ। अब तल जान्छु, तल गएर रेडी भएर निस्किनुपर्छ। सो आजभोलि काममा ढिला ढिला भएको छ क्या, 2-4 दिन भयो, अनि सन्चो नै छैन, त्यो भएर पनि गाइज अलिक टाइममा जानुपर्छ। यो चाहिँ धोएर उ गर्दैछ कि होइन, यो चाहिँ बल्ल सफा भयो, कति भएको थियो कि योहरू गरेर होइन, फोहोर भएर राख्दा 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 वाक्क भएर त्यति कामै भएको थिएन। यो चाहिँ राखेँ। अब म लगभग लगभग अनि मेसिन पनि बन्द गरिदिन्छु पहिला है। अनि म चाहिँ अब काममा जाने बेला भइसक्यो। अब चाहिँ हाम्रो भिडियो आजको ब्लगलाई यही सकाउनुपर्छ गाइस। त्यो अन्तिम अन्तिममा आइसक्यौँ। यहाँ माथि मेसिन पनि हाल्दै पानी सुकेको थियो, पानी चलाएको थियो। यसलाई चाहिँ म यता सुकाइदिन्छु, यहाँ काम लागिरहेको मस्त हुन्छ होला। ओके सो गाइज, हाम्रो टाइम चाहिँ लगभग लगभग सकिसक्यो आजको। हामी चाहिँ जाँदैछौँ जबमा होइन, ड्युटीमा। ऊ चाहिँ अगाडि छ। अनि मलाई चाहिँ 12 बजी पुग्नु पर्ने, 12:30 1 बजी लागिसक्यो, ढिला नै भइसक्यो। ऊ चाहिँ 1 बजी हो। तर केही छैन गाइज, अलिक सन्चो पनि छैन। अनि यो घडी चाहिँ मैले ब्याट्री चेन्ज गर्ने भनेर यो घडी बोकेको छु आज। यो घडी नै ब्याट्री नै छैन। अनि यो नचल्ने घडी रुममा राख्नु हुँदैन भन्छ नि, त्यही भएर चाहिँ म चाहिँ यसको ब्याट्री हालेर ल्याउँछु आज उतैबाट भनेर बोकेर हिँडिरहेको छु। सो गाइज, यो घडीलाई चाहिँ चलाउनुपर्छ ड्याम। तर रातिमा 12-1 बजी थाहा यो झ्याप झ्याप गरेको सुन्छ नि, 1-2 बजी राति शान्त बस्नुपर्छ, कत्रो साउन्ड सुन्छ यसको चलेको बेला भने। रात 2-3 बजी नि बिउजेर बस्नुपर्छ, पुरै साउन्ड सुन्छ यसको। यो सेकेन्ड चाहिँ चलेको,
कस्तो च्याप च्याप चलेको छैन अहिले त।
अहिले पो चलेको छैन त, चल्ने बेलामा भने क्या। त्यही हो गाइस, अब आजको हाम्रो भ्लगलाई यहीँ रोकौँ होइन, भोलि फेरि अब अर्को भ्लगमा भेटौँला। यो सुन गाइस होइन, नेक्स्ट भ्लगमा भेटौँला। अनि अब चाहिँ हामी छुट्टिनुपर्छ। बाई बाई गाइस, सबैजनालाई बाई बाई भन।